सानो एउटा कोसेली गलेर म स्या स्या हुनुभयो।
कोसेली आमालाई कोसेली बर्थडेको उपहार।
ए बर्थडेको उपहार अब यो अब साधारण कुरा हो नि, त्यस्तो अब तपाईँलाई के दिउँ, अब तपाईँको अब खानेकुरा पनि अब तपाईँ सुगर हुन्छ, अब खानुहुन्न, बिमारी हुनुहुन्छ, अब मिठो मिठो कुरा खान छोडिहाल्नु भयो।
बिरामी हुन्छ, स्या स्या भयो त्यहाँबाट आउँदा।
अनि अब ल यो साधारण कुरा छ, त्यस्तो ठुलो कुरा छैन। अब किनभने आमालाई अब सधैँभरि अब धेरै ठुलो कुरा पनि अब बुढी पनि हुनुभयो, अब केही पनि त्यस्तो उयो लाग्दैन। यी खोल्नु न खोल्नु, केही हुँदैन, हेर्नु न, केही हुँदैन।
चाहिँ यहाँ साँझ बाल्दै हुन्छ साथीहरू हेर्नु
ए हेर्नु है, हाम्रो आमा कति बुढी भइसक्नुभयो र पनि जहिले बिहान 3 बजे उठेर नुहाइधुवाइ गरेर अहिले गर्नुहुन्छ, गर्नु न आमा, अहिले पनि गर्नुहुन्छ? ए अनि 3 बजे त उठ्नु न होला, 4 बजे उठ्नुहुन्छ होला।
4:30।
4:30 बजे उठेर नुहाइधुवाइ गरेर अनि त्यसपछि फेरि आगो उयो बाल्नुहुन्छ, दियो बाल्नुहुन्छ। माथि जानुहुन्न नि?
सक्दिनँ माथि जानु।
माथि जान 3 तला माथि चाहिँ हाम्रो मन्दिर छ। अब छतमा कुलको पनि त्यहीँ छ अनि भगवान्को पनि त्यहीँ छ, तर अहिले आमा माथि जान सक्नुहुन्न, अनि त्यही भएर यहाँ बाल्नुहुन्छ, उता माथि चाहिँ माइती जानुहुन्छ।
छतमा।
के गर्यो यो, यसलाई के भएको छ?
प्याउनु भएको
ए हो,
के के रहेछ यिनीहरूको पनि। लु भयो छोडिदियो पप्पी, मलाई नगर अहिले कुरा खान्छस् न उता दिक्क लाउँदैन त हौ।
अन्त नि पुरै
खै माइजू
माइजू गाईलाई खोलिदिँदैछ।
यतिखेर अँध्यारो भयो त अनि।
मलाई अहिले सामान
के भयो? ए
ल्याउनु चिप्लिनुहुन्छ नि, त्यहाँ पानी छ, पानीमा चिप्लिनुहुन्छ
भनेर नि त
तपाईँ त भर्खरको मान्छे। ए यसले के गर्दैछ यो कान्छोले?
त्यही हो।
नगर्नु, यसले त मलाई दिक्क लाउने रहेछ।
अब यो कान्छो त कहाँबाट यस्तो गरेर आएछ हौ?
यो
बस्छ म भित्र बस्छ, अहिले खुट्टा खान्छस् नि।
के पाएको सब्जी?
खै
फेन चल्दैन यहाँको? कहाँबाट
कान्छा तँ उता जा, उता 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 उता।
यता
पाकिसकेछ यहाँ त सबै थोक, सबै थोक पाकिसकेछ।
गर्दिनँ कि।
अब आमाको बर्थडे हिजो होइन, अब केही दिन पाइएन। अब आमालाई सानो एउटा कोसेली।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि मैले आज पनि लिएर आइसकेको छु नयाँ ड्रेस। हजुरहरूले हिजोको भ्लगमा पनि हेरिहाल्नु भयो होला। हिजोको भ्लग चाहिँ मैले दुईवटा बनाएको थिएँ, एउटा चाहिँ फिल्म हेरेको र एउटा चाहिँ हाम्रो अर्को ड्रेसको पनि बनाएको थिएँ। अनि नानीको कपालहरू काटेको, यताउति गरेको ओरेको सबै बनाएको थिएँ। अनि आज चाहिँ मैले फेरि नयाँ ड्रेस लिएर आएको छु दसैँको लागि है। तपाईँहरूलाई चाहिँ अब यस्तै हिजो मैले लगाएको चाहिँ गाउन थियो भने आजको चाहिँ कुर्ता सुरुवाल छ। सुरुवाल चाहिँ सररा सेटमा छ होइन, भ्याङ्ले सुरुवालमा छ। अनि आज चाहिँ अब मैले यो लगाएर आएको छु, तपाईँहरूले हेर्नु होला है। यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ अहिले चाहिँ हामीले दसैँमा अफर राखेको छौँ, भारी डिस्काउन्टको साथमा हजुरहरूले पाउनुहुनेछ लुगा होइन। एकदमै धेरै डिस्काउन्ट राखेको छौँ हामीले। जस्तै अब 7000 8000 पर्ने लेहेङ्गा सेटलाई हामीले 6500सम्म दिइराखेको छौँ होइन। हामीले अफर यति धेरै राखेको छौँ अहिले दसैँ तिहारको लागि तपाईँहरूको लागि होइन। अब बुटिकको ड्रेसमा पनि तपाईँले 1500देखि 2000सम्म डिस्काउन्ट पाउनुहुन्छ है। त्यसरी चाहिँ हामीले राखेको छौँ। यदि हजुरहरूलाई चाहिएको छ अब राम्रो राम्रो ड्रेसहरू भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। मेरो वाट्सएप नम्बर छँदैछ, तपाईँहरूले मेरो टिकटकमा पनि हेर्नुहोला, रिल्समा पनि हेर्नुहोला। अनि यो तपाईँहरूलाई मन पऱ्यो भने, हिजोको गाउन मन पऱ्यो भने तपाईँहरूले चाहिँ अर्डर गर्नु सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब म एक दुईवटा रिल्सहरू पनि बनाउँछु। अनि आयुषको बाबा चाहिँ अहिले भिडियो एडिट गर्दै हुनुहुन्छ, त्यही भएर मैले आयुषलाई बनाउनु लाउँछु। छोरो यहाँ आऊ त। ओ अब आयुष हो आजको क्यामराम्यान होइन। अब आयुषले मेरो एकछिन यहाँ भ्लग खिचिदिन्छ, साथीहरूसँग खेल्दै थियो। अब मैले बोलाएँ, मेरो छोरो आयो। एकछिन भ्लग खिचिदिउँ नि त, लौ त यो मजाले देखाइदियो त लुगा। उही सर यो चाहिँ यस्तो भ्याङ्ले सुरुवालमा छ। यो चाहिँ हेर्नु होला, यो चाहिँ सुरुवाल हो होइन। सुरुवाल चाहिँ यस्तो भ्याङ्ले टाइपमा बनाएको छ, एकदम लाउन पनि सजिलो हुन्छ। अनि कुर्तामा चाहिँ एकदम मजाले वर्क गरेको छ। यहाँनिर हेर्नु, यो बुटी गरेको छ एकदम राम्रोसँगले। अनि यो बाउलामा पनि बुटी गरेको छ, यहाँनिर हेर्नु होला। अनि सलमा चाहिँ छैन। अनि यो गलामा भयो, यहाँ पनि बुटी गरेको छ। अनि यहाँ तल हेर्नु, यो कुर्ताको यो भाग भयो। अनि सुरुवाल चाहिँ यस्तो भ्याङ्ले टाइपको सरर सरर घुम्दा पनि हुने खालको बनाएको छ। किनकि यस्तो भ्याङ्ले बनायो भने चाहिँ हजुरहरू एकदम धेरै मोटो हुनुहुन्छ होइन। तपाईँहरूको अब यस्तो तिघ्राहरू एकदमै ठुल्ठुलो छ, अब टाइट सुरुवालहरू लाउनु मन पर्दैन भने चाहिँ यस्तो भ्याङ्ले सुरुवाल चाहिँ एकदम सजिलो हुन्छ क्या सबैको लागि, जसको लागि पनि एकदम इजी भएको कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले यो भ्याङ्ले सुरुवाल निकालेको छौँ। यदि हजुरहरूलाई मन पर्यो भने हजुरहरूले कन्ट्याक्ट गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट नम्बर चाहिँ मेरो त्यहाँनिर म राखिदिन्छु, वाट्सएप नम्बर पनि छ, नभए डाइरेक्ट कल गरेर पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नु त यति राम्रो छ है, यस्तो सजिलो यस्तो आनन्द छ लगाउनको लागि पनि, एकदमै कम्फर्टेबल छ होइन। अब म एक दुईवटा रिल्सहरू बनाउँछु साथीहरू, तपाईँहरू यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले विदेशबाट नै कन्ट्याक्ट गर्नुहोला, विदेशबाट नै अर्डर गर्नुभयो, तपाईँहरूको साइजहरू दिनुभयो भने चाहिँ तपाईँहरूलाई जस्तो डिजाइन भन्नुभयो त्यस्तै डिजाइन। अब यो चाहिँ बेबी पिङ्क कलरमा छ, तपाईँहरूलाई जुन कलरमा मनपर्छ। अब दसैँमा त टिका रातो लगाइन्छ नि त, आज मैले टिका पनि लगाएको छु, किनभने अब दसैँको गीतमा चाहिँ मैले भिडियो बनाउनु लागेको छु नि त, त्यही भएर टिका लगाइवरी म आज रेडी भइवरी अनि त्यस पछाडि भ्लग स्टार्ट गरेको। दसैँमा रातो टिका लाउँदाखेरि भनेको अब रातो लुगा लाउँदा रातो टिका लाउँदा एउटै एउटै हुन्छ र अनि अलिकति डिफ्रेन्ट कलरको लुगा लायो भने चाहिँ अलिकति टिकाले पनि खुलाउँछ क्या, त्यही भएर चाहिँ लगाएको छु होइन। अब म एक दुईवटा रिल्सहरू बनाउँछु, सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग।
बहुत गर्मी हुई हुई, बहुत गर्मी हुई हुई।
आयुष क्यामेराम्यान भएको साथीहरू, आयुषलाई यति धेरै गर्मी भयो अरे, यति धेरै गर्मी भयो अरे। आम्मामा घाम पनि लास्टै चर्क्यो नि त, पुरा घाम चर्किरहेछ है। अनि मेरो छोरीले भ्लग खिचिदिएको, अनि भिडियो पनि बनाइदियो, रिल्सहरू पनि बनाइदिएको। अनि बिचरा गर्मी भयो अरे, मलाई गर्मी हुइङ हुइङ, मलाई गर्मी हुइङ हुइङ भन्दैछ बिचरा, गर्मी भयो अरे। अनि म आइसक्रिम किन्न हिँड्नु न, आइसक्रिम किन्न हिँड्नु भन्दैछ। अब एकछिनमा जाने, अलिक शीतल होस् अनि जाऊँ ल, साह्रै गर्मी भयो छोरो। अब साथीहरू म पनि अब लुगा खोल्छु होइन, अब घाममा सकिँदैन धेरै बेर भिडियो बनाउन पनि, त्यही भएर अब म लुगा खोल्ने, लुगा खोलेर अब आनन्दले बस्ने है। अब त के गर्नु साथीहरू, यस्तै छ गर्मी, यस्तो छ। यो गर्मीमा अब एकछिनमा निस्किन्छु, अनि निस्केर दमक जान्छ एकछिन। अनि बुटिकको पनि कामहरू छ, हिजो पनि मैले देखाउन भ्याइनँ, अब आज चाहिँ म देखाउँछु तपाईँहरूलाई है। काम छ थुप्रो साथीहरू होइन, त्यही भएर सो हेर्दै गर्नु कन्टिन्यू भ्लग। अहिले म निस्किने बेलामा अनि त्यस पछाडि तपाईँहरूलाई भेट्छु, सो कन्टिन्यू भ्लग। के कसो छ र? अँ भन। सो साथीहरू म चाहिँ अब रेडी भइसकेँ होइन, लुगा खोलेँ अरे, लुगा चेन्ज गरेर अनि त्यस पछाडि एकछिन लाइभ बसेँ टिकटकमा, फेसबुक पेजमा। अब सबैजनाले प्रायः लाइभ आउनु न लाइभ आउनु न भनिराख्नु भएको थियो, अनि त्यही भएर लाइभ बसेँ। अनि लाइभ बसिसकेपछि फेरि अनि अब निस्के जानु लागेको। अनि अब तपाईँहरूलाई म के के देखाउँछु भन्दाखेरि अब गएर मेरो त्यहाँ बुटिक हुँदैछ, बुटिक हुँदै गरेको काम देखाउँछु। अनि अर्को एउटा इम्पोर्टेन्ट काम छ, त्यो चाहिँ म अहिले एकछिनमा तपाईँहरूलाई भन्छु त्यो के हो भनेर। सो जान्छु होइन। अब तपाईँहरूले ड्रेस देखिहाल्नु भयो होला, अब टिकटकमा लाइभमा पनि धेरैजनाले म्यासेज गरिराख्नु भएको छ, धेरैजनाले सोधिराख्नु भएको छ ड्रेस कुन कुन कलरमा छ, कस्तो कस्तो डिजाइनमा छ, प्राइस कति हो के हो भनेर। सो त सबै डिटेल बुझ्नको लागि चाहिँ हजुरहरूले मलाई वाट्सएपमा अथवा टिकटकमा अथवा फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले म्यासेज गर्नु होला, म्यासेज गर्नुभयो भने त्यसमा रिप्लाई दिन मलाई पनि सजिलो हुन्छ नि त। सो त्यही हो, अब चाहिँ म निस्केको होइन। अब तपाईँहरूलाई म उहीँ पुगेर अनि भेट्छु। मेरो सर उहाँ के हो पारा,
के के हुने हेर्न, हिजो किनेको भेस्ट लगाएर हिँड्दैछु म आज।
हिजो फिल्म हेर्न जाँदाखेरि भेस्ट किन्नु परेको थियो, अर्को कलर थियो त, तर कत्रो मोटो देखिएको तपाईँलाई त।
अनि होइन यही लाउने त्यो। म अलि मोटाएँ कि क्या हो त्यस्तो लाग्दैछ हौ।
आमा के फुल्लिनु भयो तपाईँ त, भुँडी पनि पल्टक्क भइरहेछ, भात पनि खाएको छैन
खोइ यहाँ यहाँ नै छैन भात खाएको, भात नखाँदै यस्तो छ हालत। भात खाँदा झन् कति होला
त्यही त। अनि बुबु पनि टुपुक टुपुक निक्लेको रहेछ।
यहाँ नि।
अँ राम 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 राम, बुबु पनि पुटुक पुटुक पो निक्लेछ त, ऊ त लड्ला नि फेरि त्यो नाङ्लो।
आँखा नलाए अर्काको उसमा
ल साथीहरू अब हामी निस्केको, म गएको है जाउँ। हामी चाहिँ यहाँ पेट्रोल भर्न आएको साथीहरू, पानी परेर यहीँ अड्केको अड्के भयो होइन। के खालको हरन हौ त्यो गाडीको, हेर्न पानी यहाँ कस्तो परिदियो क्या, यहाँ पेट्रोल हाल्न आएको थियौँ यहाँनिर, पानी परेर यहाँ न यहाँ कच्छु, ओ कच्छु
खै के खालको। ए कचो होइन, कचो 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 होइन, कचो होइन, मुखा नलगा हातमा र ए नछोड
कस्तो ध्यान दिएर सुनेको हेर्नु न,
अन्त अनि
हेर्न कस्तो हेरेको।
नगर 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 नगर, भोक लागेको छ यसलाई, यसलाई भोक लागेको छ।
के खान्छ यसले? हजुर ए माछाको चारो खान्छ,
ए कहाँबाट ल्याउनु भएको यो?
धेरै वर्ष भयो
धेरै वर्ष यहीँ यत्तिकै बसिरहेछ, यत्तिकै। कति वर्ष भइसक्यो अनि?
7-8 वर्ष भयो।
7-8 वर्ष यहीँ बाटामा।
त्यस्तै आउँदा
आम्मा
यतिकै घुमिरहन्छ। यसले त हातले भने ठोकिदिन्छ होला है।
कत्रो थियो त्यतिखेर?
हात खाइदिन्छ त
खाइदिन्छ, कप्लाका खाइदिन्छ पनि।
ए
कत्रो थियो त्यतिखेर?
मान्छेबाट कस्तो मजाले माथि निकाल्छ र टाउको
टाउको कस्तो मजाले निकालेको कि हेर्नु
कति वर्ष भयो? ए कति वर्षको थियो? यत्रो थियो त?
आएको न हौ आँटीहरू गर्नुभएको काम थियो
ए
भन्नु।
सिलाइ गर्नुभएको
उहाँ न अब उहाँ न कस्तो हेर्छ, अब
अन्त अनि हो टाउको हेर्न
उहाँ न उहाँ
भएर
ओइ ओइ पक्रेला नि, हेर्नु त अब अब हात हेर्नु न,
डर लाग्यो मलाई त हो।
हात हेर्नु, हात बाहिर निकाल्दैछ।
हिँड्नु
डर लाग्यो, डर लाग्दै हुँदो रहेछ नि त यसको मुख त सर्पको जस्तै।
भयो दिनुभएको छ। ए
भोक लाग्यो त्यसैलाई, जाउँ पानी रह्यो। हेर्नु साथीहरू, पानी परेर दमकमा अहिले कहिले बाढी पो आयो त। आम्मामामा लु हेर्नु, अलिअलि रहने कि कुदेको के को रहन्थ्यो, पानी त झन् पर्दो रहेछ छिटो छिटो। अब हामी
कोही भिज्नुपर्छ, हिजो पनि भेजेर
हिजो पनि भिज्दै भिज्दै फिल्म हेर्न पुगेको, आज पनि भिज्यो। तर दमकमा अलिकति पानी पर्ने बित्तिकै बाटोमा चाहिँ पुरा जमिहाल्ने क्या पानी, पानी जमेर चाहिँ पुरा त्यो
पानी भन्दा नि यहाँको पानी अलिक बाक्लो हुन्छ, हाम्रो गाउँको जस्तो हुँदैन।
पुरै बाटै ऊ भइहाल्ने कि, पानी नै पानी भइहाल्ने। हेर्नु यो पानीमा भिड पनि मान्छेको सानो छैन, मेरो मोबाइल पनि सबै भिजिहाल्यो।
फेरि यो पानीमै भिड कति धेरै हुन्छ है।
आम्मामामामा, जाउँ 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 जाउँ, अलिक छिटो जाउँ, अलिक छिटो। ओ बस बस अगाडि।
यो बसले त नि
ओ ड्राइभर दाई, ड्राइभर दाई अलिक छिटो जाउँ न, पानीले झन् भिजायो।
बाटो पानी
जाडो भयो पानी, यहाँ हेर्नु बाटोमा पानी, लु यहाँ हेर्नु, यस्तो पानी खोला बग्छ त यहाँ त।
तेल हाल्ने चक्करमा हामी डुब्यौँ है।
भिज्यौँ नि।
अन्त
जाउँ अब सिधै हामी उहाँ गएर ट्याक्राक्कै उहाँ हाम्रो दाइको पसलमा गएर रोक्यौँ, नत्र भने मजाले भिजिने रहेछ। यहाँ हेर्नु, यहाँ ल हेर्नु, यहाँ बाटोको हालत।
है पानी परेर
भदौरे झरी आयो है साथी भन्दै उहाँहरू गाडीहरू सब पानीमा पुटुटुटुटुटु गर्दै कुद्दैछ। लु यस्तो छ
धेरै नदेखा, यता देखा, यता देखा, यता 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 यता।
यहाँ, यहाँ झन् खोला बाढी आएछ, ऊ चप्ल्याङ्ग छिर्यो अब। जाउँ गाई, जाउँ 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 जाउँ।
खालि टिटी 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 पानीमा भिज्यो, पानीमा भिज्यो।
ल हेर्नु है, तर कस्तो दामी देखिएको छ। आमा भित्र सबै भिज्यो, ए भिज्यो भिज्यो, भिज्नु सामान भिज्यो। सिटीमा बस्ने यो गाडीमा बस्ने मान्छेहरू भिजेनन्, हामी चाहिँ डरै भिज्यौँ।
फेरि बाटो यस्तै बेला ठोक्छ नि फेरि, हेर न।
यता त झन् पानी रहेछ त हौ, अनि हेर्नु त लु, यहाँ पानी त यता पो रहेछ त
अँ हौ, कस्तो पानी परेको है एकछिनमै।
है।
हामी जहिले पानीमा भिज्नुपर्छ यार जिन्दगी क्या, कति जाडोमा पनि पानी पर्छ होला।
आमामामा, लो यस्तो पानीमा भिजेर त अनि ज्वरो आउँछ त यार।
जहिले हिजो पनि भिज्यो, आज पनि भिज्यो यार क्या।
भिज्यो भिज्यो भिज्यो, अब आइपुग्यौँ हामी लगभग आइपुग्यौँ। अब भिज्दै भिज्दै भए पनि आइपुग्यौँ। यहाँ पनि हालतै रहेछ, यहाँ पनि गाह्रो रहेछ पानीमा भिजेर। आच्छा जाडो भयो,
ए छैन त हौ ठाउँै।
ठाउँै रहेन रहेछ झन् हामी पस्ने, कता पस्नु, कताबाट पस्नु। भिज्यो सबै भिज्यो है। राम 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 राम, गाह्रो छ।
बर्बाद बनायो नि हौ पानीले।
कस्तो पानी आएकै गरेको हेर्नु, यहाँ अझै परिरहेको छ पानी। आम्मा ल
आजको हालत बेग्लै बेग्लै भयो। हिँड्न छिटो हिँड।
ठाउँै छैन। आइपुगेँ म बल्ल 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 माथि गलिन्छ यहाँ माथि आउँदाखेरि यस्तो धेरै माथि आउनुपर्छ नि।
5-3 तला माथि छ,
आमामा हेर्नु यहाँनिर बुटिक गरेर त्यो अघि मैले लगाएको जुन कुर्ता थियो त्यस्तै डिजाइनमा, तर यो चाहिँ चोलो हो, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चोलो, यो बाहुलाको भाग, अनि यसरी वर्क गर्दै हुनुहुन्छ। यो चाहिँ धमाधम दसैँको लागि है, यो चाहिँ दसैँको कामहरू हो। अब सबै बाहिर विदेशबाट आएको अर्डरहरू हो नि त यो। अब तपाईँहरूलाई पनि विदेशबाट अर्डर गर्नु छ भने चाहिँ छिटो छिटो गरिहाल्नु होला। यहाँनिर हेर्नु सक्नुहुन्छ। अब यता रेड कलर, उता green colour, pink colour, green colour, तपाईँहरूलाई जस्तो चाहिन्छ त्यस्तै कलर, जस्तो भन्नुहुन्छ त्यस्तै डिजाइन, तपाईँहरूले आफ्नै चोइसमा भनौँ न, तपाईँहरूलाई आफ्नै कुनै डिजाइन छ भने त्यही डिजाइन पठाउनु भयो भने नि यहाँनिर हुन्छ है। अहिले चाहिँ बाहिर पानी परेर चाहिँ अब यहाँ स्टाफहरू पनि धेरै हुनुहुन्न रहेछ नि त बुटिक गर्ने, त्यही भएर अलिकति पानी परेको कारणले गर्दाखेरि चाहिँ अहिले भित्रै गरिराख्नु भएको छ।
अलिक नजिकबाट खिच्नु।
तपाईँहरूलाई चाहिँ यो सिल्भर कलर भयो, अर्को गोल्डन कलरमा पनि हुन्छ। तपाईँहरूलाई गोल्डन कलर मन पऱ्यो भने गोल्डन कलरमा पनि वर्क गर्न मिल्छ। हेर्नु त यस्तो दामी वर्क गर्दै हुनुहुन्छ दाइहरूले।
यस्तो मजाले। अनि धेरैजनाले लेङ्गा चोलो भन्यो भने लेङ्गा चोलो पनि बन्छ है। तपाईँहरूलाई कुन कुन कलरमा चाहिने हो त्यति कलर अनुसार बन्छ। यसरी कलर अनुसारको यो ऊ हुन्छ सबै होइन। यस्तो सामानहरू पनि सबै कलर अनुसारको हुन्छ। तपाईँहरूलाई अब जस्तो जस्तो कलर मनपर्छ त्यस्तै त्यस्तै कलरमा चाहिँ यहाँनिर ह्यान्डवर्क हुन्छ है। तपाईँहरूलाई चाहिने कलरहरू चाहिँ तपाईँहरूले अर्डर गर्नु होला। अब अर्डरको लागि त्यही हो, मैले नम्बर भनिदिएकै छु, तपाईँहरूलाई दिएकै छु। त्यही नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने मात्रै यो सामानहरू चाहिँ तपाईँहरूले ओरिजिनल हुन्छ। यो कुनै पनि ऊ हुँदैन, डुप्लिकेट पनि हुँदैन, फेक पनि हुँदैन। यो उकिने झर्ने बिग्रिने त्यस्तो केही पनि हुँदैन। तपाईँहरूले ढुक्कसँगले अर्डर गर्दा हुन्छ है।
साथीहरू देखिहाल्नु भयो होला, हामी आइ पनि हाल्यौँ, अब यहाँ देखाइ पनि हाल्यौँ। यस्तो दामी चिज छ, लु हेर्नुहोस् होला। अब जति हेरे पनि कुरो त्यही हो होइन। यी सबै कुराहरू मैले देखाइदिएको छु, क्लियर देखाएको छु, राम्रो देखाएको छु। बाहिर शीतल छ, भित्र चाहिँ गर्मी गर्मी छ। तपाईँहरूलाई अर्डर गर्नलाई चाहिँ नबिर्सिनु होला होइन।
गर्मी छ नि।
लु जाउँ अब हामी
अर्डर गर्नको लागि नम्बर छँदैछ, नम्बरमा कन्ट्याक्ट गर्ने, वाट्सएपमा कन्ट्याक्ट गर्ने, अर्डर गर्ने।
नम्बरमा कन्ट्याक्ट गर्नु होला, त्यहाँनिर नम्बर छ, नम्बरमा सिधै फोन गर्ने। दसैँ आइसक्यो, राम्रो राम्रो लेहेङ्गा, राम्रो राम्रो के के भन्छ त्यसलाई, कुर्ता सुरुवाल, राम्रो राम्रो जेसुकै होस्, लेडिज आइटम सबै।
कुर्ता सुरुवाल गाउन
ल यहाँ हेर्नुहोस् लुगा कति छन्, लुगा यी सबै लुगामा बुटिक गर्नुपर्ने।
सबै अल टोटल बुटिक गर्नुपर्ने हो सबै।
अनि
साथीहरू हामी चाहिँ अब मासु पनि लियौँ ओऱ्यौँ अनि यहाँ आमा घरमा आएको छौँ। आमा घरमा चाहिँ किन भन्नुहुन्छ भनेदेखि अब हिजोको भ्लग हेरिहाल्नु भयो होला, आमाको बर्थडे थियो, तर हामीले आमालाई थाहा नपाएर केही दिएको थिएनौँ क्या, हामीले ढिलो थाहा पायौँ नि त। अनि त्यही भएर अहिले चाहिँ आमाको लागि गिफ्ट लिएर आएको यतिखेर। अहिले के भन्नुहुन्छ आमैले?
आमा कता? ए अनि तपाईँ त देखिनुहुन्न त हौ।
ए ऊ साँझबत्ती बाल्दै हुनुहुँदो आउनुहुन्छ हौ यति, पर्खनु न एकछिन आउनु।
ए हिँड आमाको सागो जति बेला हेरौँ।
आमाले उहाँ साँझबत्ती बाल्दै हुँदो रहेछ, तुलसाको मुठमा उहाँ हुन्छ, ए यहीँबाट मजाले देखिँदो रहेछ।
आइज नि यहाँ, तँलाई चाहिँ आउन के यो उसमा चाहिँ अनि पानी पऱ्यो भने त निभाइदिइहाल्छ नि।
बत्ती निभाउँदैन।
अँ ए
भित्रपट्टि राखिदिनुहुन्छ अनि निभाउँदैन नि।
जस्तै पानी पनि
ल आमा चाहिँ साँझबत्ती बाल्दै हुनुहुँदो रहेछ साथीहरू। अनि
जहिले बाल्नुहुन्छ? ए यहाँ आइज न हौ, के साह्रो उयो गरेको क्या अल्छी।
आयो म यहाँ बसेर तपाईँहरूको कुरा सुनेको क्या। ल हेर्नु है, यहाँनिर आमाले चाहिँ साँझबत्ती बाल्दै हुनुहुन्छ है
हामी आएको थाहा पाउनु भएन अहिले?
यहाँनिर।
सरासरी हामी उता गएपछि आमा भनिसक्यो थाहा पाउनु भयो? अनि बोलीबाट चिन्नुभयो?
किन चिन्दिनँ हौ आफ्ना छोराछोरी,
त्यही त अरे उडाइदिनु जस्तो होइन।
त्यही त
ए
चिनिँदैन आफ्ना छोराछोरी, आफ्नो हातले हुर्काएका। अहिले पो तिमीहरू पर भएको त, नभए त आफ्नो हातले हुर्काएका।
अँ हो नि।
ल आमा चाहिँ यहाँ साँझबत्ती बाल्दै हुनुहुन्छ साथीहरू हेर्नु
ए हेर्नु है, हाम्रो आमा कति बुढी भइसक्नुभयो र पनि जहिले बिहान 3 बजे उठेर नुहाइधुवाइ गरेर, अहिले गर्नुहुन्छ गर्नु आमा?
गर्छु नि।
अहिले पनि गर्नुहुन्छ? ए अनि 3 बजे त उठ्नु न होला हौ, 4 बजे उठ्नुहुन्छ होला।
4 बजे 4:30।
4:30 बजे उठेर नुहाइधुवाइ गरेर अनि त्यसपछि फेरि आगो उयो बाल्नुहुन्छ, दियो बाल्नुहुन्छ। माथि जानुहुन्न नि?
सक्दिनँ माथि जानु।
माथि जान 3 तला माथि चाहिँ हाम्रो मन्दिर छ। अब छतमा कुलको पनि त्यहीँ छ अनि भगवान्को पनि त्यहीँ छ, तर अहिले आमा माथि जान सक्नुहुन्न, अनि त्यही भएर यहाँ बाल्नुहुन्छ, उता माथि चाहिँ माइती जानुहुन्छ होइन आमा?
छतमा।
अनि आमाको चाहिँ अनि हिजो बर्थडे थियो फेरि।
हो त्यहाँभित्र हालेपछि कहाँ निप्छ त, त्यहाँ हालेपछि निप्दैन नि त हो।
ए के झऱ्यो त्यहाँ?
देख्नुभयो, ऊ त्यसरी गर्नुहुन्छ आमाले।
ए
ऊ कान्छो पनि आइपुग्यो।
यो चाहिँ हाम्रो कान्छो आमाको बफादार। किन के भयो यसलाई फेरि?
आमाको सबैभन्दा मिलनसार।
ओ अर्को पनि आयो न उहाँ। अँ पपी, पपी के भयो यसलाई? ए
के भयो तिनीहरूलाई थाहा छैन, के भयो यिनीहरूलाई, कराउँदैछन् दुईजना। के भयो तिमीहरूलाई? के भयो?
के भयो? लु आमा के हो गर्छ? के गर्यो यो? यसलाई के भएको छ?
प्याउनु भएका हो, प्याउनु
ए हो,
के के रहेछ यिनीहरूको पनि। लु भयो छोडिदियो पप्पी, मलाई नगर, अहिले कुरा खान्छस् ल उता।
दिक्क पो लाउँदैन त हौ।
अन्त नि पुरै।
खोइ माइजू
माइजू गाईलाई खोलिदिँदैछ।
यतिखेर अँध्यारो भयो त नि।
मलाई अलिकति सामान भयो।
के भयो? ए
ल्याउनु, चिप्लिनुहुन्छ नि, त्यहाँ पानी छ, पानीमा चिप्लिनुहुन्छ।
चिप्लिन्छ भनेर नि त।
तपाईँ त भर्खरको मान्छे। ए यसले के गर्दैछ यो कान्छोले?
त्यही हो।
उता जा।
नगर्नु नि, यसले त मलाई दिक्क लाउने रहेछ।
अब यो कान्छो त कहाँबाट यस्तो गरेर आएछ हौ?
यो
बस्छ बका, ऊ भित्र बस्छ। अहिले खुट्टा खान्छस् नि।
के पाएको हौ सब्जी?
खै।
फेन चल्दैन यहाँको? कहाँबाट
कान्छा तँ उता जा, उता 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 उता।
यता यता
पाकिसकेछ यहाँ त सबै थोक, सबै थोक पाकिसकेछ।
कान्छी गर्दिन कि।
अँ नखोल्नु नखोल्नु,
के छ माइजू?
ठिकै
फेन नखोल्नु,
अँ नखोल्नु नखोल्नु फेरि।
छ।
ए यसले फेरि बत्ती बाल, ए कति उयो गरे कि के के गर्छै गर्थ्यो हौ।
खोल न बाबा, हो पङ्खा खोलेको होला।
नखोलिदिनु अरे हौ पङ्खा,
यो बत्ती चाहिँ बाल न।
ए पङ्खा
पङ्खा नखोल्नु अरे।
अन्त अनि बत्ती पनि अब उज्यालो बाल्नुपर्छ नि त।
भयो त, राम्रो आएको छ त।
अब आमाको बर्थडे हिजो होइन, अब केही दिन पाइएन। ऐ अब आमालाई सानो एउटा कोसेली गलेर स्या स्या हुनुभयो।
कसैले आमालाई कसैले बर्थडेको उपहार?
ए बर्थडेको उपहार अब यो अब साधारण कुरा हो नि, त्यस्तो त अब तपाईँलाई के दिउँ।
के मेरो
अब तपाईँको अब खानेकुरा पनि अब तपाईँ सुगर हुन्छ, अब खानुहुन्न, बिमारी हुनुहुन्छ, अब मिठो मिठो कुरा खान
बिरामी हुन्छ,
यहाँ
छोडिहाल्नु भयो।
स्यास्या भयो त्यहाँबाट आउँदा।
अनि अब ल यो
के ल्याएछ बाबु?
साधारण कुरा छ, त्यस्तो ठुलो कुरा छैन। अब किनभने आमालाई अब सधैँभरि अब धेरै ठुलो कुरा पनि अब बुढी पनि हुनुभयो, अब केही पनि त्यस्तो उयो लाग्दैन। यी खोल्नु न खोल्नु, केही हुँदैन, हेर्नु न केही हुँदैन। आमालाई सानो शीतल होस् भनेर।
म्याक्सीले
अँ खालि पुरानो म्याक्सी लाएर बसेको देख्छु, कहिले चेन्ज गर्नु छैन। छोरीहरू गाँठवाला छन्, कहिले ल्याएर दिँदैनन् होइन? हो नि कि गलत भले?
खोलिदिनु न आमाले देख्नु भयो भने।
सही भयो।
अँ गाँठवाला छन्, धनी धनी छन् छोरीहरू, दिँदैनन्। त्यही भएर मै अब यसो आमालाई अँ
आमालाई घर बस्दा लाउने म्याक्सी सजिलो छ, शीतल,
अँ
यसो नि त
अँ
उनीहरू अब आमाले दिन्छ भन्ने आश गर्छन् छोरीहरू।
कति मिठो कलर छ नि आमा,
अन्त रातो त लाउनुहुन्न नि त आमा।
त्यही भएर
लाउँदिनँ बाबा, लाउँदिनँ लाउँदिनँ।
अँ अँ लु लु ट्राई
लु आमाले लाएर ट्राई पनि गरिहाल्नु नि त।
हलुमै रहेछ हौ, हलुम रहेछ।
गर्ने गर्नु नि त। अँ
हलुका छ, शीतल छ।
ए राम्रो खालको हल्लुङबाट ल्याइदिएको आमालाई चाहिँ लु यति भयो।
हेर्नु त आमालाई कति राम्री देखियो, राम्रै देखियो आमैलाई,
यसो गरेपछि अब भयो नि त, अब यति गरेपछि होइन आमालाई पनि काम भयो।
यति भए पनि
अँ भन्नु न भन्नु।
जस्तो भए पनि आफ्ना नातिले ल्याइदिएको होइन।
अँ हो नि, होइन अब हिजो अब तपाईँको बर्थडे, अब म आएँ, अब ल्याउनु त पर्ने हो मैले खासमा, तर हिजो थाहा थिएन क्या मलाई त्यो बर्थडे भनेर।
अँ अँ होइन, अब कति केटाकेटीलाई दुःख दिनु भनेर मैले चुपचाप केही भनिनँ कसैलाई पनि।
थाहा पाएको भए त म केक ल्याउँथेँ नि त एउटा, थाहा नै भएन।
के
निशल मेरो बर्थडे है भन्नुभएको थियो भने।
पुकारले पुकारले म लिन आउँछु उहाँ
अँ भम
साथीलाई भनिराखेको छ, केक काट्दैन पर्दैन, दुःख नगर भने।
वानमा खिचेँ।
अनि आइज भनेको थियो, आएन। म आउँदैन भने।
होइन अब यस्तो नि त, अरू अरू महँगो महँगो कुरा भन्दा नि यो चाहिँ अब उहाँ आमालाई सधैँभरि लगाइरहन पनि भयो, छिटो पनि फाट्यो, शीतल पनि भयो, फेरिरहन पनि भयो, युटिलाइज पनि भयो होइन?
शीतल पनि भयो,
हो कि भन्नु त?
ठिकै छ, ठिकै छ।
राम्री पनि देखियो आमालाई लुगाले।
अब साडी लाउन छोडिहाल्नु भयो होला।
साडी लाउनै सक्न छोडिहालेँ। अब हिउँदा चाहिँ पातला लाउँछु, अब लाउन सक्न छोडेँ।
अन्त नि अन्त अब साडी ल्याइदिउँ न राम्रो खालको, अब भनौँ भने अब भारी भएर बोक्नै सक्नुहुन्न।
79 वर्ष टेकेँ।
79 भनेको कति हो इङ्ग्लिसमा?
79 कति हो?
79
79
78 79।
79 भनेको कति हो?
79
79। आम्मामा 79 है,
अनि आगम त 80
80
आगम त 80।
बाँच्यो भने,
है, बाँचिहालिन्छ नि, के छ र?
किन बाँचिँदैन हौ
मऱ्यो भने
त्यत्रो कोरोनामा त बाँचियो भने अब त झन् केही छैन, के बाँचिँदैन।
कोरोना पनि
अनि
आमा? सजिलै भयो नि, राम्रै भयो,
सजिलै भयो।
सजिलो भयो, हल्का भयो।
हल्का छ।
हलुङ रहेछ यो विवेकले ल्याइदिएका
अँ पोल्छ पोल्दैन यसले, नपोल्ने दिनु है, राम्रो दिनु भनेर ल्याएको।
ऊ विवेक ल्याएको छ, अलिक गरम छ,
ए हो,
होइन होइन, राम्रो छ, ठिक छ।
गरम छ नि, यस्तै हो कि, तर अलिक गरम छ।
यसमा त यो जान्ने छ नि त, त्यही भएर म पनि ल्याउने भएदेखि त कहाँ जान्दछु त।
गरम गरम भयो भने नि आमा, गरम भयो भने तपाईँलाई लाउन गाह्रो हुन्छ।
लाउन गाह्रो, यो त हलमै रहेछ,
हल्का भयो भने सजिलो हुन्छ।
अनि अब मलाई त यो म्याक्सी सम्बन्धीको त जानकारी छैन, अब यसलाई त जानकारी छ, लो कान्छी भनेर।
हलम छैन होइन त।
अनि
अहिले तिमीहरू दमकबाट आउँदैछौ कि?
दमकबाट आएको।
ए अब जाँदैनौ नि?
अब घर जाने,
अब जाँदैन, अब घर जान्छौँ।
घर जाने अब।
मेरो नातिले लुगा ल्याइदिएछ।
आमालाई म्याक्सी बर्थडेको उपहार राम्रो देख्नु भयो नि।
होइन, यति भएपछि अब सधैँ लगाइरहनुहुन्छ। अब म छुइनँ भने पनि आमालाई याद आइरहन्छ नि त नातिको, यो चाहिँ नातिले ल्याइदिएको भन्ने हुन्छ।
यसो आउँदा म पानी खाएर आउनु पर्यो।
अब त्यही नै हो साथीहरू होइन, आमा हो, आमा बुढाबुढीलाई धेरै दिन नसके पनि सानो सानो कुरा दिँदा पनि इम्पोर्टेन्ट हुन्छ क्या यो, होइन कि कसो आमा?
त्यसै हो।
होइन, अब हाम्रो घरको बुढी आमा भनेको उहाँ नै हो। अब उहाँलाई त पुरानो सब्सक्राइबरहरूले चिन्नुहुन्छ, अब नयाँ नयाँ सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ चिन्नुहुन्न। मेरो मम्मीको आमा हो। अब यसरी नै अब धेरै पहिलाको सब्सक्राइबरहरू, हाम्रो धेरै पहिला भ्युवर्सहरूले चाहिँ चिन्नुहुन्छ आमालाई, किनभने अब युट्युब खोलेदेखि नै आमा हामी त सँगै नै छौँ। अहिले अब आमाकामा चाहिँ कमै आइन्छ कामको कारणले गर्दा। अब हिजो चाहिँ अब मैले दुई तिनचोटि पनि भनिसकेँ, बर्थडे थियो क्या, तर आमाको बर्थडे चाहिँ मलाई थाहा थिएन, अचानक थाहा भयो। अनि मलाई खिन्न लाग्यो, यहाँबाट घरमा गएर सुतेँ, सुतिसकेपछि नि आमालाई केही दिन पाइएन हो, के लगिदिउँ भनेर अघि बिहान चाहिँ लु कान्छी लु जाउँ न आमालाई एउटा सानो चिज भए पनि दिउँ भनेर चाहिँ ल्याएको। यति भएपछि आमालाई पनि राम्रो पनि देखियो, शीतल पनि भयो, युटिलाइज पनि भयो, होइन आमा?
पानी खान गएको, पानी भेटिनँ, कोक खाएर
भयो आमै
कोक खाएर आइस्? कोक कहाँ रहेछ?
बोतल फ्रिजमा रहेछ, निकालेर खाइदिएँ।
भइहाल्यो त, भइहाल्यो त।
ए भइहाल्यो त, खाइसक्नु दिनकुमारी बस।
ल ल, अनि के भन्नुहुन्छ हाम्रो दर्शकलाई अब?
के भन्नु, धेरै धेरै धन्यवाद।
आँखा यता त हेर्दा लाइट छ, लाइटले आँखा खान्छ।
आमा बोल्नु सक्नुहुन्न।
अनि अब म त बोल्न पनि त्यति सक्न छोडिहालेँ, अब के गर्नु, नाति नातिना सबैले प्रगति गरेको देख्न पाऊँ, त्यही भन्न चाहन्छु।
है,
दर्शकहरू सबैलाई सबैले आशीर्वाद पाउन्, मेरो नाति नातिना सबैलाई राम्रो होस्, त्यही भन्न चाहन्छु म।
अब बुढी हुनुभयो आमा त होइन? है, ल राम्रो देखिनु भयो आमा, ल चिटिक्क पर्नुभयो होइन? फेरि आमा त के ऊ आयो, आमाको के आयो फेरि?
मेरो होइन बाबु, माइजूको फोन आएको।
कसको? लु मैले यसलाई काटिदिएँ, माइजूको रहेछ, काटिदिएँ होइन?
ल
अब आमा त फेरि अब यस्तो हो, फेरि अहिले भनिदिइरहेको छु आमा अधिकारी, फेरि यहाँ त अब कति पुरानोले पनि भन्दैन थियो आमा त राई राई लिम्बू लिम्बू टाइपको हुनुहुँदो रहेछ भने आमाको यो फेसै त्यस्तै हो है, अहिले क्लियर गरिदिएको होइन?
माइजूको हाम्रो फेसै यस्तै हो, हामी सबै हाम्रा दाजु भाइ दिदी बहिनी हामी सबै यस्तै, भदैनीहरू नि यस्तै छौँ। हाम्रो यो बस्नेत परिवारको यो छोटो छोटो नाक, अलि पोख्तरे पोख्तरे गाला, त्यस्तै छ हाम्रो सबैको बस्नेत परिवारको।
चिम्रे चिम्रे आँखा होइन?
त्यस्तै छ।
ल
पहिला त म यस्तै थिइनँ, आँखा राम्रा गरा परेका राम्रा थिए।
अँ त बिरामी भयो।
म अहिले बुढी भएपछि सबै छाला चोरिएर यस्तो भयो।
पहिले चाहिँ राम्रै हुन्थ्यो?
पहिले म राम्री होइन, राम्री भन्दा नि मेरो अनुहार राम्रो थियो,
अँ।
होइन, रातो गोरो टाइपको हुनुहुन्थ्यो।
त्यस्तो थिएन। म गोरी थिएँ नि, अहिले त थाइरोइडले काली भयो क्या त।
थाइरोइडले कालो बनाउँछ
कालो बनाउँछ नि म, पहिला त गोरी थिएँ नि, अहिले त सबै काली, अनुहारै कालो सबै थेग्ला र थेग्ली थियो।
है?
अझ यो त अलि नेपाली
पहिला पहिला हाम्रो घरमा फेरि घोडा हात्ती सबै थियो नि फेरि, होइन? थियो नि होइन? के थिएन?
हात्ती त थिएन नभएको, घोडा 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 थिए,
के चाहिँ थियो? आमा मुवाले भन्दै नि त हात्ती घोडा। हजुरबासँग हात्ती के छ थियो
घोडा थिए, घोडा ठुल्ठुला घोडा, एकै दिनमा पहाड पुग्थ्यौँ, एकै दिनमा मधेस आइपुग्थ्यौँ हामी।
हो? ए हात्ती पनि सुन्थ्यो त अनि हाम्रो मामाहरूले हात्ती भन्दै हुन्थ्यो कि होइन?
हात्ती होइन होइन, हात्ती थिएन, हात्ती त पालेनन्।
ए
घोडा चाहिँ एक घोडा त एउटा ठुल्ठुला घोडा पाल्ने, अन्त एक दुईवटा घोडा त्यतिकै छाडा छोड्ने, ऊ अदिया फदिया त्यस्तै।
कतिवटा थियो घोडा? बाख्राहरू हुँदैन थियो?
बाख्रा त थिएनन्, बरु गाईगोठ टन्नै थियो नि त।
ए हाम्रो बुवा के घोडा हिँड्नुहुन्थ्यो कि हिँड्नु नि त?
घोडामा हिँड्नुहुन्थ्यो नि, हामी नै हिँडेका।
ए हो? ए
ठुल्ठुला घोडा त ठक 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 खाटामा बसे जस्तै हुन्छ नि, हल्लाउँदैन।
हो र? बस्नु भएको छ तपाईँ?
किन नबस्नु,
कसरी बस्नुभयो? बुवाले बसाउनु भयो कि तपाईँ एक्लै बस्नुभयो कि?
बुवाले नि बसाउनु भयो। ऊ अब बिरामी हुँदाखेरि अब गाडी थिएन, घोडामा लान्थे दबाई गर्न।
ए
पहाड जाँदा घोडामा जान्थ्यौँ, उहाँबाट आउँदा घोडामा आउँथ्यौँ।
ए
त्यसो गर्थ्यौँ नि त।
ए ल ल ल साथीहरू, अब धेरै आमालाई नसोधेको किनभने अब अर्को भिडियोमा
होइन त,
आमा बोलाउँदै गाह्रो
गाह्रो हुन्छ आमालाई होइन।
गाह्रो
जमजम हामी पनि गयो।
लु आमा लाग्यौँ ल, अब ह्याप्पी बर्थडे, हात मिलाउनुहोस्।
Thank you, thank you,
Thank you thank you
thank you.
Happy birthday. अब बर्थडे यस्तै हो। अब यहाँ आमाको आँखा यो लाइट बालेको छु कि त्यसले चाहिँ आँखा खायो क्या आमाको, अब आँखा खान्छ नि यहाँ मोबाइलको लाइट बालेको छु। ल आमा बस्नु, म पनि गएँ घरतिर।
ल ल ल ल,
अब मैले पनि अलिकति मासु लिएर आएको छु, गएर मासु खानुपर्ने छ पकाएर।
पकाएकै छैन होला।
हिजो खाएकोले चित्तै बुझेन होइन, हिजो खाएकोले चित्तै बुझेन होइन।
अब पकाएको छैन, अब गएर पकाउँछ कान्छीले।
खसीको भड्डुमा पकाउनु कि कुकरमा?
खसीको कुकर, ए ऊ कुकरमा पकाउँछ है।
म त कुकरमा
कुकरमा पाकिहाल्छ नि।
अँ ए पाकिहाल्छ नि, आधी केजी त हो।
अब गएर सुइसो पकाउँछु।
सबैभन्दा पनि त्यो गरम मसला मासुमा लाउँदा धेरै राम्रो हुन्छ।
मिठो पनि हुन्छ नि त।
गरम मसलाले
छ गरम मसलाको धुलो छ, पिसेर आएछ कि सिलौटोमा पिसेँ,
धुलोभन्दा पनि त्यो पत्तामा सिलौटामा मजाले पिसेर लाउनु कि त्यसले मासु साह्रै राम्रो हुन्छ।
हिजो कस्तो थियो त्यो गलेको मासु मिठो थियो।
मासु मिठो थियो त हिजो।
खिर ढकनी पकाउँदा
अँ
गरम मसला लाउनुपर्छ,
अँ
घिउमा भुटो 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 अनि
मजाले पाक्छ क्या,
ए
कस्तो मिठो।
ढकनी मिठो आउँछ।
अनि दुध लगाइदियो। दुध लगाइदिएपछि जाइदानो एउटा मसमसी पिनेर सुर्र लगाइदियो, थोरै चिनी लगाइदियो, त्यति अर्थ केही लाउनु पर्दैन। यो किसमिसहरू हाल्छन् कि, तर त्यसले पेट गडबड गर्छ, मान्छे बुझ्दैन होइन।
मन पर्दैन किसमिसले चाहिँ अम्मन हुन्छ कि त्यति खाँदै पुरै पेट ढुस्स हुन्छ।
अमन पनि हुन्छ, फेरि भएन पेट गडबड हुने, पेट ढाडिने, पखाला चल्ने, त्यो ग्यास्ट्रिक बनाउने त्यो हुन्छ।
त्यही त नि।
त्यो ढकनी खिरमा चाहिँ जाइदानो लगाइदियो, खिर पकाउँदा जाइदानो एउटा पिसेर लगाइदियो, अनि हल्का फुल्का चिनी लगाइदियो, अनि सट्टसँगले घिउ लगाइदियो, घिउ लगाइदियो, अर्को केही गर्नु पर्दैन।
मासुमा नि घिउ?
खिरमा
ए खिरमा, म त यत्रो मासु होला भनेर सुनेको, लास्टमा खिरको कुरा
होइन खिरमा
खिर ढकनी।
रहेछ। हेट, ल ल आमा गयो अब,
लु गएको
ल ल बाबु,
लु लु
आमा, अब बस्नु,
ल ल बाबु, ल
लु जाउँ जाउँ कान्छी, लु लु म अब एक दुई दिनमा आउँछु है।
रात पनि भयो,
ल
ल
कति बजिसक्यो,
लु लगाइरहनु त्यो, अब किन खोल्नु अब।
नखोल्नु अहिले।
किन ल ल ल बाई।
लु गएँ, बाई।
गएको। हेर्नु साथीहरू, म पनि घर आइपुगेँ होइन, रुबी पनि आइपुग्नु भयो। म चाहिँ यहाँ मासु पकाउँदैछु। अब रुबीले मसलाहरू पकाएर है पिसेर रेडी गर्नुभएको छ। टक्कसँगले अब आधी फ्राई गर्ने हो। आज चाहिँ मैले आधी केजीभन्दा बढी ल्याएको छु है साथीहरू। जहिले तपाईँहरू मलाई जिस्काउनुहुन्छ नि मासु त कति धेरै हो आमामा भन्नुहुन्छ, तर यति मासु पनि हाम्रो लागि चाहिँ एकदम धेरै हुन्छ। किनभनेदेखि अब हामी धेरै खाँदैनौँ नि त यो सम्बन्ध, किनभने हामी धेरै खाँदैनौँ अनि धेरै नखाइसकेपछि चाहिँ लास्टै धेरै हुन्छ यति मासु पनि होइन, थोरै थोरै खान्छौँ। अब तपाईँहरू भन्नुहुन्छ मतवालीले जस्तो अलि यति खानु न मासु भन्नुहुन्छ, अब रुच्दैन, के गर्नु, रुच्ने भए पो खानु त होइन रुबी। न रुबीलाई रुच्छ न मलाई रुच्छ। अब ड्याडी पनि अझ सुगरको प्रेसरको बिरामी भएर कमै खानुहुन्छ। अनि अलि धेरै खाने भनेको चाहिँ तपाईँहरूको दाई हो। तपाईँहरूको दाई चाहिँ बाघ जत्तिकै हुनुहुन्छ मासु खानुलाई चाहिँ होइन, उहाँ नै हो। नत्र भने अरू हामी कोही धेरै खाँदैनौँ। यति मासु पनि अब अलिकति भुटेको निकालेर अलिकति रस हालेर उ गर्दाखेरि चाहिँ सिद्धिन्छ।
तर एउटा कुरा भनौँ, तपाईँलाई थाहा छ, पहिले हामी भिडियोमा बोल्दाखेरि यस्तो लाग्थ्यो कि आफूलाई नै देखेर आफूसँग के पागल जस्तो बडबडाएको हो कि होइन भन्नु त। अब यस्तो लाग्छ कि हामीले जति बोलेको नि उताबाट रिप्लाई आउँछ के, मजा आउँछ के त्यो यताबाट ट्रान्सफर गर्दा पनि उता मेसेज आउँछ होइन।
ए अहिले त दुईजना मान्छेसँग बोले जस्तो हुन्छ नि, मोबाइल भइसकेपछि र भ्लग बनाउँदै हिँडिसकेपछि साथी चाहिँदैन त, यसैसँग बोल्दै हिँड्ने हो,
हो, यसरी हेलो गाइस, यस्तै हो जिन्दगानी दर्पण छाया भन्दै।
त्यस्तै हो। अब यहाँ मुवाको लागि चाहिँ भेज पकाउनु पर्ने छ, त्यही भएर अब म भेज सब्जी पकाउँदैछु।
तर म एउटा कुरा बुझ्न सकिनँ,
के कुरा?
तपाईँको आँखा भगवान्ले किन यति ठुला ठुला दिएको छन् अन्डा जस्तै?
तर मेरो आँखा सबैले मन पराउनुहुन्छ, तर मलाई चाहिँ मन पर्दैन।
मलाई तपाईँको यो दारो अनि आँखा यस्तो मेरो पनि हुनु नि, म कस्तो देखिन्थ्यो होला इमेजिन गर्नु न।
तर मलाई चाहिँ खै किन ठुलो आँखा मन परेको पनि छैन, यो ठुलो निधार पनि मन परेको छैन,
होइन, ठुलो निधार त मेरो पनि छ बा,
अनि मलाई ठुलो दाँत पनि मन परेको छ, ए उयो के अरे दारा पनि मन परेको छैन, यो चिउँडो ठुलो भएको यो पनि मन परेको छैन।
दारा
खासमा मलाई केही नै मन परेको छैन, मेरो अनुहारको मलाई केही पनि मन पर्दैन।
होइन, मलाई तर आफ्नो अनुहार मनपर्छ होइन। हो साथीहरू, मलाई होइन मेरो अनुहारमा के के मनपर्छ, मलाई मेरो यो लिप्स एन्ड आँखा अनि नोज होइन, अनि स्माइल, अहिले कति मान्छेहरूले कतिजना
मलाई चाहिँ तपाईँको मनपर्ने भनेको दाँत मात्रै हो।
आफ्नो मान्छेहरू कतिजना भन्छन् होला, हेर त आफ्नो तारिफ आफै नै हेर्दाखेरि किचकन्टी जस्तै होइन, हेर्दा किचकन्टी जस्तै।
हानिदिएको होइन, किस कन्डी अरे, कन्डीवाली हो तिमी, कन्डीवाली।
अँ किचकन्डी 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 भनेको थाहा छ?
भूत भूत।
भूत। अँ किचकन्डी जस्तै, अनि आफूलाई स्वर्गको अप्सरा बनाइराख्यो। मेरो कम्मर दुखिरहेको छ बा, यसो थिचिदेऊ न।
हेर्नु साथीहरू, आजलाई भ्लग म यहीँ इन्ड गर्छु। अब मासु भात पकाउने हो, खाने हो, कति देखाउनु मासु भात पकाएको भन्दै एकछिनमा बोल्नु न।
यहाँ सुन्नु न, अहिले एकछिनमा मेरो थिचिदिनु ल, मेरो थिचिदिनु ल, ढाड
ल बाई बाई। ल ल म मजाले उफ्रिन्छु, पुरुक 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 गर्दै।
होइन खुट्टा पनि थिचिदिनु ल।
ए ल हुन्छ, मस्त मालिस गरिदिन्छु नि।
साँच्चै यस्तो कट मस्त साँच्चै भनेको नि फेरि। साथीहरू आज म आफ्नो जिउको मालिस गराउँछु मेरो भाउजूसँग।
ल ल
मेरो यो हात अनि खुट्टा अनि ढाड पटक पटक।
अब फोन लगेर तपाईँको दाइलाई दिनु होइन, तपाईँको दाइले भिडियो एडिट गर्नुहुन्छ। म छिटो गएर खाना पकाइहाल्छु, अनि खाना पकाइसकेर म लाइभ आउँछु साथीहरू टिकटकमा।
ल।